वर्षैदेखि सिकेको संस्कार, सिकेको संस्कार, सर्वप्रथम सबैलाई नमस्कार, माया पानको पात।
सुन जेरी नजिकै सरत, नजिकै सरत, ए मलाई पनि नमस्कार गर त, माया पानको पात।
यो जेरीले असाध्यै राम्रो गीत गाउने, असाध्यै राम्रो गीत गाउने मान्छे त खासै राम्रै होइन, अहिलेसम्म कसैले पनि लगाएको छैन लान चाहिँ, गीत चाहिँ राम्रो गाउँछ भनेर चर्चा भयो। अब जहाँ पनि यसले जिती, अब यसलाई हराउने एउटा केटा खोज्न पर्यो भनेर धम्मढुस लागेछन् बा, होइन बा भन्न पर्यो। बाको यो ओठमाथिको कोठी कति राम्रो त नि, बा भन्यो भने रिसाउनु भएको त छैन नि, दाइ भनिदिउँला नि त के छ र त नि। अनि यता भाइ उता दाइ, के उस्तै उस्तै के हो। ए सँगै भनी भरममा परिन्न, भरममा परिन्न, भाइ होस् त नमस्ते गरिन्न, माया पानको कति राम्रो हुन्छ र सिकाउला, तर्के नजर लाख भने टिकाउला, भर्खर भर्खर। अब अहिले मलाई अब यो लगन जुराउनु पर्यो, जेठ गए पनि असार आउँछ, असार बिहा गर्न पर्यो, लगन जुराउनु पर्यो भन्यो भने मलाई अब त्यस्तो कपाल फुल्या बुढाले त बिहा गरेर लान्छन्, फिटाहरूको के कुरा गर्ने। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा नि पाएको छैन भन्ने यता सुन तेरो बाजे पनि भनी, तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। ताली बजाउने बेलै भएको छैन, त्यो यो संस्कार हो। मान्छेले कति लामो गीत भनेर उहाँ डङ्गै ढालेको छ, त्यसै यसो यसो यसो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यो भव्य सबै कार्यक्रममा निमन्त्रणा गरेर बसन्त भाइ अनि मलाई पनि आफ्नो साङ्गीतिक कार्यक्रम राख्ने यो शुभ अवसर दिनुभएकोमा यस संस्कार समाज नेपालको अध्यक्ष जो सङ्गीत प्रेमी पनि हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, आदरणीय दिदी पशुपति गुरुङ, अनि हामीलाई निमन्त्रणा गर्ने प्रकाश समीरज्यू, उहाँले भन्न त मलाई 3 दिन अगाडिबाट भन्नुभएको हो, 3 दिनमा उहाँले मलाई 300 चोटि जति दिदी भन्नुभयो होला। यस्तो संस्कार समाजको नेपालको मान्छे भएर पनि बहिनीलाई दिदी भन्ने कहिले सुहाएन कि भन्ने ठाउँ रहेछ मेरो। तपाईँले पनि संस्कार सिक्न जरुरी छ, संसारलाई बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भनेर मलाई दिदी भन्नको लागि 48 सालभन्दा पछाडि जन्मिनुपर्छ। तपाईँ आफै अब विचार गर्नु, तपाईँ कति सालमा जन्मिनु भएको हो। अब भाइको साथी हुँदैमा दिदी त हुँदैन होला कि के हो बसन्त? चलाउनु चाहिँ संस्कार समाज नेपाल चलाउने दिदी भन्ने नि। अनि पशुपति गुरुङ दिदीले मलाई दिदी भनिदिनु होला रे, अनि म कहाँ पुगौँला त ल भन्नुहोस् त।
हेलो। तर मेरो उमेर चाहिँ 18 है। मैले 18औं वार्षिक उत्सव मनाएँ, आफ्नो जन्मदिन मनाएँ, त्यसपछि कहिले पनि मनाएको छैन।
त्यो 18 दुईचोटि होला, दुईचोटि कि आइसीमा हो त्यो के भने दुईचोटि। अरूले चाहिँ वर्षको एकचोटि जन्मदिन मनाउँछन्, तपाईँले 2 वर्षमा एकचोटि मनाउनु भएको भए पनि त्यो हुनसक्छ। मैले लार्ने कुरा नगरौँ, हामीसँग समय पनि छोटो छ। म गोर्खा सांस्कृतिक समाजको अर्को कार्यक्रममा पनि पुग्नै पर्नेछ, त्यसकारण यहाँहरूलाई रोजाउँछु। हाँस्य व्यङ्ग्य चाहनुहुन्छ कि दोहोरी चाहनुहुन्छ? हजुर होइन, म छेउबाट नै उभिएर एकछिन, त्यता धेरै फ्यान चलेको रहेछ, मलाई अलिक बढी चिसोमा पनि गाह्रो हुन्छ कि। बाजा गाजा भए पनि गाउनै पर्छ, नभए पनि गाउनुपर्छ। बसन्त भाइ, ल संस्कार सम्बन्धी कुराहरूबाटै। ए बच्चैदेखि सिकेको संस्कार, सिकेको संस्कार, सर्वप्रथम सबैलाई नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मस्याङदी।
सुन जेरी नजिकै सरत, नजिकै सरत, ए मलाई पनि नमस्कार गर त माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलाला। नजिकै सरत, नजिकै सरत, ए मलाई पनि नमस्कार गर त माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सलाला।
तपाईँहरूले सुन्ने धैर्य राख्नुहुन्छ भने म भन्छु, नत्र म भन्दिनँ। फेरि भनौँ कि नभनौँ? दोहोरी गाउने बेलामा अलि खरो गायकहरूसँग दोहोरी गाउने बेलामा चाहिँ मलाई यो घटनाको याद आउँछ। यो मेरो जिन्दगीमा, आफ्नै जिन्दगीमा घटेको घटना हो। तपाईँहरूले ध्यान दिएर सुन्ने भयो भने चाहिँ नत्र भन्दिनँ म त फेरि। एक फेर के भयो भने यो टुडीखेलतिर एउटा कार्यक्रम थियो, हल्ला गरे है त्यहाँ, फेरि हल्ला गरेर नहुने त्यो दुईजना आइमाईहरू भेट भएपछि त बिहान तरकारी के पकायो, नुन चर्को थियो कि तेरो बुढो त कति मजाको भयो है, मलाई फोन गरिरहन्छ भने है, के भने हो, कति हल्ला गरे। अनि त्यसपछि दोहोरी, अनि त्यति बेला म भर्खर भर्खर गीत गाउन थालेको, जताततै मेरै चर्चा हुँदै थियो। सानो दाइ यो जेरीले असाध्यै राम्रो गीत गाउने, असाध्यै राम्रो गीत गाउने, मान्छे त खासै राम्रै होइन, अहिलेसम्म कसैले पनि लगाएको छैन लान चाहिँ, गीत चाहिँ राम्रो गाउँछ भनेर चर्चा भयो। अब जहाँ पनि यसले जिती, अब यसलाई हराउने एउटा केटा खोज्न पर्यो भनेर धम्म ढुस लागेछन् बा, होइन बा भन्न पर्यो। बाको यो ओठमाथिको कोठी कति राम्रो त नि, बा भन्यो भने रिसाउनु भएको त छैन नि, दाइ भनिदिउँला नि त के छ र त नि। अनि यता भाइ उता दाइ, के उस्तै उस्तै के हो। अनि त्यसपछि अब यो जेरीलाई चाहिँ ठिक पार्ने केटा खोज्न पर्यो भनेर एकदम गीत गाउने केटा खोजेर ल्याएछन्। यो काभ्रे सिन्धुपाल्चोकतिर कताको केटा हो, गाउन चाहिँ खासा गाउँदो रहेछ। त्यो केटालाई यस्तो बसन्त विश्वकर्मा जस्तो 7वटा भयो भने मात्रै त्यो केटाले गाए जति हुन्छ, नत्र एउटाले भेट्दैन है। अनि त्यसपछि अब दोहोरीमा त जति अर्कालाई घोचपेच गर्न सक्यो, जति अर्कालाई दबाएर भन्न सक्यो त्यति मजा हुने, त्यति जित्ने भन्ने कन्सेप्ट हेर्नुहोस्, धारणा। अनि त्यो केटाले मलाई के भन्यो भने, के अरे यस्ती नराम्री, यस्तो नराम्रो त यो संसारमा मान्छे छैन भनेर भन्यो मलाई। हेर्नुहोस् ल, भन्नुहोस् त बा, म त्यो केटाले भनेको जस्तै हेर्नै नहुने नराम्री छु भने। कति फिल्ममा अफर आएको थियो र त मैले नगरेको बसन्त, म त्यस्तो छु। अब अरू त अरू त्यो त ठिकै छ, मलाई कहाँनिर लगाएर खोट लगायो भने नराम्रो भएर अहिलेसम्म एउटा कोही पनि पाइनँ, एउटा केटाले पनि यसलाई बिहा गरेर लगेन भनेर भन्यो भने मलाई त्यो केटाले गीता। के तपाईँहरूलाई के लाग्छ, मैले केटै नपाएर बिहा नगरे होला? ल भन्नुहोस् त दिदीबहिनीहरू, दाजुभाइहरू, मैले केटै नपाएर बिहा नगरे होला? अब अहिले मलाई अब यो लगन जुराउनु पर्यो, जेठ गए पनि असार आउँछ, असार बिहा गर्न पर्यो, लगन जुराउनु पर्यो भन्यो भने मलाई ऊ त्यस्तो कपाल फुल्या बुढाले त बिहा गरेर लान्छन्, ठिटाहरूको के कुरा गर्ने। अनि मलाई अझ मलाई केटा पाएन बिहा गरेन भन्यो। हेर्नुहोस्, अब बिहे नभए भनिसकेपछि लभ पनि परेको छैन, बिहा पनि भएन भनेपछि धेरै छ, जति धेरै छ भन्न सक्यो त्यति दिइदिन्छ भनेर मैले त्यो केटालाई यसरी जवाफ दिएँ। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा नि पाएको छैन भन्ने यता सुन तेरो बाजे पनि भनी। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। ताली बजाउने बेलै भएको छैन, त्यो यो संस्कार हो। मान्छेले कति लामो गीत भनेर उहाँ डोङ्गने ढालेको छ, त्यसै यसो यसो यसो। तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेछु पिरातीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु।
सित भाषण, गायकसित दोहोरी गाउँछु, नेतासित भाषण। चोखो माया किवार किपार हुन्छ, है सानो तिमी आए रोल नम्बर 4 हुन्छ। चोखो माया किवार किपार हुन्छ, है सानो तिमी आए रोल नम्बर 4 हुन्छ।
के वार कि पार हुन्छ, है सानो तिमी आए रोल नम्बर 4 हुन्छ।
यति मात्रै भन्दै थिएँ, अब उत्तर आउला भनेर हेरेको केटा डङ्गङ्गै भएर ढलेर पानी छम्किरहेछन्। त्यस्तै स्थिति बसन्त विश्वकर्माको नहोस् भनेर मैले यो जानकारी मात्र गराएको हो होइन।
त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। ल यही गीतमा काम दोहोरी त्यो हुँदै हुँदैन, त्यो चान्स नै छैन।
पानको पात गाउने हो, दोहोरीको सदाबार हुन्छ कि हुँदैन?
ल हुन्छ।
अब त्यस्तो सातवटा बसन्त विश्वकर्मा जस्तो जम्मा भएकोलाई त गाह्रो भयो भनेपछि भाइलाई म अप्ठ्यारोमा पार्न चाहन्न। अलिकति अब आफ्नो कुरा गर्छु म। मैले अहिले काठमाडौँको मुटु दरबारमार्गमा एउटा जुनकिरी रोधी क्लब जुन दोहोरी आजभन्दा 10 वर्ष अगाडि विगत एक दशकबाट चलिरहेको थियो र 1.5 महिना अगाडि मैले आफैले लिएर सञ्चालन गरिरहेको छु। दोहोरीको लोड अलि बढी छ मलाई, 1 बजेसम्म लगभग 1:30 1:45 सम्म दोहोरीमा हुन्छु। त्यसपछि जान पर्यो, फेसबुकमा पनि हाई हेलो गर्नै पर्यो। 5 बजेतिर सुत्छु। अनि अब हाम्रो भाइ नै भन्दै मलाई 4जना मान्छेको अगाडि भाइ भनेर तपाईँको मान बढ्छ भने हाम्रो समीर भाइले कार्यक्रम चाहिँ 11 बजेबाट सुरु हुन्छ भन्नुभएको थियो, तर बसन्त र म 1 घन्टा ढिलो आयो भने पनि केही फरक पर्ने रहन्छ। 5 बजे सुतेको 10 बजे उठेर नुहाइधुवाइ गर्दाखेरि एक गिलास मह पानी बाहेक अरू केही खाने फुर्सद भएन आज मलाई। कार्यक्रम हुँदाखेरि त उतै खाने व्यवस्था गर्थ्यो, यता त छैनै क्या हो। यस्तो नि संस्कार हुन्छ, अतिथिलाई बोलाएर आफ्नै हातमा कप चिया पकाउँछौ। संस्कारको कुरा गरौँ न, अब यतैबाट कुरा गर्दा पनि हुन्छ। अतिथिलाई बोलाएर खामसाम छैन, आफै लिने गाँठी, यस्तो पनि हुँदो रहेछ भगवान् भन्दा पनि अलि भएको छैन होइन, अलिकति घाँटी बसिरहेको छ। त्यस कारणले यहाँले दोहोरी बढी मन पराउनुहुन्छ। म ट्र्याकमा एउटा मात्रै गीत गाउँछु। हाम्रो सरोज सिटौला दाई जो यो यातायात व्यवसायी महासङ्घको सचिव हुनुहुन्छ, महासचिव नै हुनुहुन्छ हाम्रो दाई, यहाँले कुरा गर्नुभयो। यता ट्याक्सी चालक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ सानो दाई, तपाईँलाई नै भन्छु, तपाईँ कलङ्कीमा ट्याक्सी चलाउनुहुन्छ, तर कलङ्कीको नै ट्याक्सीले चाहिँ 4-5 जना नभइकन मान्छे नकोचिकन लान मान्दैन होइन। कलङ्कीकै ट्याक्सीले के अरे एयरपोर्टतिर जान पर्यो भने मिटर चलाउन मान्दैन। अब संस्कार कसले सिक्ने कसरी गर्ने, त्यहाँ म पनि परेको छु। कलङ्कीकै ट्याक्सी बढी मिटरमा हिँड्न मान्दैन भने अब तपाईँ संस्कारको कार्यक्रममा आएको के फाइदा भयो? तपाईँले अब तपाईँ निकटका सबै साथीभाइहरूलाई त्यो विषयमा भन्न पर्यो। अघि पनि होइन बसन्त, एउटा भाइलाई मैले मिटर चलाउन लगाएको, मिटर चलाउने नमानेर ट्राफिकलाई फोन गरौँ कि मिटर चलाउँछौँ भनेपछि फेरि डर त रहेछ। त्यो भनेको यातायातभित्र पनि छ दाइ। अनि यातायात तपाईँ यातायात व्यवसायी महासङ्घको महासचिव हुनुहुन्छ, एकजना यात्रु भेट्यो भने 4वटा 5वटा बसको त्यो सहचालकले हात तानेर हुँदैन, चुटेला जस्तो हुन्छ। संस्कार कहाँनिर छ त? त्यहाँ पनि तपाईँहरूले एकदम ध्यान दिनुपर्नेछ। यस्ता साना साना कुराहरू धेरै छन्। त्यस कारणले यो संसारलाई बदल्नु छ भने परिवर्तन हामीले आफैलेबाट गर्नुपर्छ भन्ने कुरालाई कसैले पनि नबिर्सौँ। संस्कार भनेको अनुशासन हो। मैले बुझेको भनेको संस्कार भनेको अनुशासन र असल आचरणलाई संस्कार भनिन्छ।